Hello guys, this is Enigmatic here and welcome back to our new video. अब आजको भिडियोमा चाहिँ म यति रिलेटेबिलिटीको साथ भन्न सक्छु कि लाइक आजको भिडियो यति रिलेटेबल हुन्छ, I can say that. अब आजको भिडियो कसरी रिलेटेबल हुन्छ भन्दाखेरि, अब तिम्रो इन्भाइरोमेन्टलाई हेर, तिमी कुन सोसाइटीमा बस्छौ, कुन घरमा बस्छौ, कुन कन्ट्रीमा बस्छौ, तिम्रो त्यो इन्भाइरोमेन्टलाई हेर। अब तिम्रो घरमा हेर, घरको सिचुएसन सोच कि लाइक तिमीले अब तिमीलाई कहिले कम्पेयर गरेको छ अरूसँग? लाइक तिम्रो मम्मी बाबा एनीबडीले तिमीलाई अरूसँग तुलना कहिले गरेको थियो? रिमेम्बर that, होइन र? अब रिमेम्बर गर्नु पर्दाखेरि like it will be too frequent, होइन र? किनभने हाम्रो इन्भाइरोमेन्ट र सोसाइटी नै त्यस्तो छ, होइन र? सो अब this is the thing, हामीलाई एभ्रीबडीले कम्पेयर गर्छ अरूसँग। हामीले पैसा कमाउनु राम्ररी सकेको छैनौँ भने त्योसँग कम्पेयर गर्छ जसले केही राम्रो पैसा कमाइरहेछ, होइन र? अब हामीले यो कुरामा मतलब कि डान्स गर्न सकेनौँ भने हामीलाई त्योसँग कम्पेयर गर्छ जो डान्समा च्याम्पियन छ। अब त्यस्तै गरी सोसाइटीको पनि एउटा रुल्स एन्ड रेगुलेसन्सहरू हुन्छ जुन कि हामीले पालना गर्नुपर्छ, एन्ड आम अफकोर्स हुन्छ नि, त्यो एउटा गर्नुपर्ने कुरा नै हो भनेर I'm following it too. तर सोसाइटीले जब यति हदमासम्म तिमीलाई कन्ट्रोल गर्न खोज्छ कि तिम्रो आफ्नो लाइफको पर्सनल डिसिजन समेत कन्ट्रोल गर्न खोज्छ नि, that is very very wrong. म मेरो धारणा, मेरो ओपिनियनबाट म त्यस्तो भन्छु, किनभने everybody have their own life र सबैको एम डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, होइन र? जस्ट because तिम्रो छिमेकीको छोराले अमेरिका गएर, होइन र, अमेरिका गएर एउटा जब पाएर उसले लाखौँ कमाएर छ, डजन्ट मिन that तिम्रो गोल पनि सेम हुन्छ भनेर। सो अब तिम्रो मम्मीले त एक साइड मात्रै हेर्छ, तिम्रो मम्मीले त छिमेकीको छोराले ए दह्रो पैसा कमाएर मात्र हेर्छ। त्यो छोराले स्ट्रगल कति गरेर होला र ड्रिमहरू आफ्नो सेक्रिफाइस कति गरेर हो, nobody knows that, nobody knows that. अब सोसाइटीको एउटा रुल्स छ, होइन? जब कि म भन्छु, होइन, सोसाइटीको एउटा रुल छ, जब पनि तिमी आफ्नो ड्रिम्सलाई पर्स्युएट गर्न खोज्छौ, जब पनि तिम्रो आफ्नो ड्रिमलाई चेस गर्न खोज्छौ, त्यतिखेर सोसाइटीले के गर्छ भन्दाखेरि तिमीलाई फर्स्ट अफ फर्स्ट हेट गर्छ, होइन? लाइक यो त यस्तो गरिरहेछ, त्यो त त्यस्तो गरिरहेछ, हेर त बाबु, यो उसले त यस्तो गरेर यतिसम्म यति लेभलको स्ट्याटसम्म पुग्यो, बाबु त्यस्तो गरेर काम छैन, यो नगर त्यो नगर भनेर। अब लाइक लिटरली तिम्रो लाइफमा डिसिजन, लाइफको डिसिजन लिन थाल्छ, होइन र, सोसाइटीको मान्छेहरूले। So I'm not telling that they are bad, म उहाँहरूलाई भनिरहेको छुइनँ, म उहाँहरूलाई उहाँहरू नराम्रो हो भनेर भनिरहेको छुइनँ, किनभने उहाँहरूले पनि तिम्रो लागि राम्रो नै चाहेको होला, होइन र, राम्रो नै चाहेको होला। जस्ट because तिम्रो गोल्स डिफ्रेन्ट छ, होइन र, जस्ट because हाम्रो गोल्स डिफ्रेन्ट छ, हाम्रो एन्ड गोल एउटै हुने सक्ने सम्भावना पनि धेरै चान्सेसहरू छ, तर गोल्स डिफ्रेन्ट छ, हाम्रो बाटो डिफ्रेन्ट छ। घर एउटै बनाउने भए पनि हाम्रो बाटो डिफ्रेन्स छ घर आउनलाई, होइन र? So that is the thing with it, होइन र? लाइक सोसाइटीको मान्छेहरूले तिमीलाई केमा जज गर्छ भन्दाखेरि तिमी जेमा विक छौ त्यसमा जज गर्छ। लाइक एनिथिङ हुनसक्छ, होइन र, एनिथिङ हुनसक्छ। र यति मात्र फोकस गरेर कि society will target you when you are pursuing your dreams. अब सोसाइटीको रुल्स एन्ड रेगुलेसन्सहरू छ, कुनै कुनैमा म एग्री पनि गर्छु, कुनै कुनैमा म डिसएग्री पनि गर्छु, होइन र? किनभने लाइक मेरो सोसाइटी कस्तो छ भन्दाखेरि लाइक सबैजनाको अलमोस्ट विदेश गएर कमाउने नै होला, होइन, सोसाइटी रुल्स नै त्यस्तो त्यस्तो होला। बट मेरो सोसाइटी पनि त्यस्तै त्यस्तै छ भनौँ, अलमोस्ट सबै नै विदेशीएका छन् भनौँ, दाइ दिदीहरू अलमोस्ट सबै नै त्यस्तो भनौँ। अब मेरो सोसाइटीमा के छ भन्दाखेरि like it's not that bad but it's not that good के लाइक कम्पेरिजनहरू भइरहन्छ, होइन र? मलाई योसँग तुलना गरिन्छ, उसँग तुलना गरिन्छ, तर मेरो मम्मी क्वाइट चिल हुनुहुन्छ र like she doesn't compare me a lot, किनभने she doesn't compare me a lot, उहाँ हल्का बुझ्ने हुनुहुन्छ, होइन र? एन्ड त्यस्तो साह्रो कम्पेयर गर्नु हुँदैन। So I'm lucky for it. तर जब पनि अरू इन्डिभिजुअलहरूको आउँछ नि कुरा, होइन, त्यतिखेर सोसाइटीले, मैले अघि नै पनि भने, सोसाइटीले उनीहरूको लाइफको ड्रिम्सहरू खोज्न खोज्छन्। अब यस्तो भन्छ कि तिमी बाबु तिमी यो यो गरेर केही काम छैन, यो गरेर केही काम छैन, तिमी पढ, पढेर ठुलो मान्छे बन, त्यति मात्र भन्न सक्छन्। अब उहाँहरूले पनि तिम्रो राम्रो चाहेको हो, तर उहाँहरूले एउटा नजरियाबाट वान वे थिङ्किङले मात्र हेर्ने भएकोले, लाइक उहाँले अरू अरू सक्सेसफुल भएको देख्यो नि होइन, पढेर ठुलो मान्छे भएको देख्यो, त्यही भएर उहाँहरूले तिम्रो लाइफमा पनि त्यही ओपिनियन हाल्न खोजिरहेछ। अब that doesn't fucking mean that you should give up on your dreams and do whatever they say. मैले भनिरहेको छु कि you should do whatever you want होइन, do whatever you want, किनभने यो तिम्रो लाइफ हो, तिम्रो लाइफ डिसिजन हो। You are risking for it. जब तिमी कुनै फाइनेन्सियल सिचुएसनमा पुग्छौ होइन, जहाँ कि तिमीलाई कसैले सपोर्ट गर्ने छैन, त्यतिखेर you will only be there for you. र कहिलेकाहीँ सोसाइटीको मान्छेले पनि हेल्प गर्न नसक्लान्, I am not quite sure about it होइन। र सो सबैले साथ छोडेको बेलामा बस तिमी मात्रै तिमीसँग हुन्छौ। सो अब I have seen a lot of guys होइन, लाइक हुन्छ नि, प्रेसर दिइरहेको, घरबाट पनि प्रेसर दिइरहेछ, बाहिरबाट पनि प्रेसर दिइरहेछ, एभ्री वेबाट प्रेसर दिइरहेछ होइन, and they just smoke and blew it away. अनि आफ्नै ड्रिम्सहरू गिटार भन्नु गिटार बजाउँछन्, अब त्यसमा आफ्नो खुसीहरू खोज्छन् होइन, अब धेरै केही गर्न नखोजे पनि त्यस्तै गर्छन्। सो तिमी सोसाइटीको लागि पर्फेक्ट बन्नु पर्दैन, सोसाइटीले एउटै कुरा माग्छ होइन र, कसैको लागि त्यो मनी होला, कसैको लागि त्यो स्ट्याटस होला, कसैको लागि फेम होला, कसैको लागि वेल्थ, एनिथिङ होला होइन र। तर सोसाइटीले एउटा कुरा मात्र माग्छ, सक्सेस। तिमीले त्यो सोसाइटीलाई कतिसम्मको रिप्रेजेन्ट गर्न सक्छौ, सोसाइटीले त्यही एउटा कुरा मात्र माग्छ। तिमीले नो डजन्ट म्याटर तिमीले कसरी त्यो पोस्ट एचिभ गर्यौ होइन र, it only demands success. तिमी एसईमा फेल भयो, तिमी फेल भयो, तिमी एसईमा पास भयो, पास भयो, डजन्ट म्याटर तिमी फेल पढेरै भएको हो कि पास चोरेर भएको हो, they only care about the damn results. अब हल्का I don't think that हल्का यो टक्सिक होला भनेर, because it is a way of life के, like it is the way of living the life होइन र, like breaking the rules, breaking the chains and risking it for the biscuit होइन र। सो म अझै एउटा इक्जाम्पलले भन्छु होइन र, तिम्रो नेबरको बच्चा जिम जान्छ अरे, तिम्रो नेबरको बच्चा जिम जान्छ अरे, अनि उसले मिस्टर ओलम्पिक जित्यो अरे। अब तिम्रो नेबरको आमा बुवाले होइन र, नेबरले तिम्रो मम्मीलाई भन्नुहुन्छ अरे, ए जिममा त यस्तो यस्तो फिल्ड रहेछ भनेर। अब तिमीलाई बन्न मन छ एउटा म्युजिसियन, अब तिम्रो मम्मीले अथवा तिम्रो सोसाइटीले तिमीलाई बडी बिल्डर बना भनेर प्रेसर दिँदाखेरि could you become a good singer? Of course not, किनभने तिमीले त बडी बिल्डिङको फिल्डमा छौ, तिम्रो बडी बिल्डिङवाला इन्भाइरोमेन्टले प्रेसरहरू दिइरहेछ तिमीलाई। That is the reason तिमीले इम्प्रुभ गर्न सक्दैनौ आफ्नो म्युजिक करियरमा। अब तिमीले एउटा त्याग त गर्नै पर्छ, किनभने you cannot keep both of them, दुईवटा हातमा लड्डु पाउन गाह्रो छ, किनकि तिमीले आफूलाई पनि सेक्रिफाइस राख्न पऱ्यो, आफ्नो एउटा इनर पार्टलाई पनि सेटिस्फाई राख्न पऱ्यो, र मेनली देखाउनको लागि सोसाइटीलाई पनि सेटिस्फाई राख्न पऱ्यो। So that is too hard to control it and that's not a better idea. तिमी आफ्नो ड्रिम्सलाई पर्स्युट गर होइन, लाइक जे चाहिन्छ त्यो देऊ, like give your effort, give your anything, like just achieve it. At the end, just achieve it and be a example that just because of following rules, तिमीले रुल्स मात्र फलो गरेर यो एचिभ पोस्ट गरेको होइन। सो आजको लागि यति नै, and love you, bye bye.